काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले 44 दिन अघि संघीय सरकारलाई प्रमुख प्रशासकीय अधिकृतको माग गर्दै पत्र लेखेका थिए। तर अहिलेसम्म संघीय सरकारले नयाँ अधिकृत पठाएको छैन। घटनाको सुरुवात 5 पुसमा महानगरपालिकाको आकस्मिक पत्रकार सम्मेलन गरी काठमाडौँ टावरको नक्सा बिना प्रक्रिया स्वीकृत भएको दावी गरेपछि भएको थियो। महानगरले प्रमुख प्रशासकीय अधिकृत सरोज हुमागाईमाथि शङ्का व्यक्त गर्दै उनलाई बिदामा बस्न भनेको थियो। महानगरले प्रमुख प्रशासकीय अधिकृत सरोज हुरागाईमाथि शङ्का व्यक्त गर्दै उनलाई बिदामा बस्न भनेको थियो। हुरागाई 8 पुसदेखि 17 पुससम्म बिदामा बसे, तर उनी फर्कन खोज्दा बालेनको सचिवालयले उनको कार्यकक्षमै ताला लगाइदियो। यसरी कार्यालयमा काम गर्ने वातावरण नभएपछि हुरागाईले प्रशासन विभागलाई सम्पर्क गरेपछि उनको पुनरागमन सम्भव भएन। यसबीचमा महानगरपालिकाले नक्सा पास प्रकरणबारे छानबिन गर्न सर्वोच्च अदालतका पूर्व न्यायाधीश शेखर प्रसाद पौडेलको संयोजकत्वमा 3 सदस्यीय समिति गठन गर्यो। उक्त टोलीले छानबिन पूरा गरी प्रतिवेदन बुझाउने तयारी गरिरहेको छ। हुरागाईको अनुपस्थितिमा निमित्त प्रमुख प्रशासकीय अधिकृतको रूपमा वरिष्ठ कर्मचारी गोविन्द प्रसाद शर्मालाई जिम्मेवारी दिइयो, तर उनले व्यक्तिगत कारण देखाउँदै राजीनामा दिएपछि नूरनिधि नेउपानेलाई निमित्त प्रमुख प्रशासकीय अधिकृतको रूपमा नियुक्त गरियो। तर संघीय सरकारले पठाएको अधिकारी नभएकाले उनलाई आर्थिक अधिकार दिएन, जसका कारण महानगरमा आर्थिक व्यवस्थापनमै सङ्कट निम्तिएको छ। 24 पुसमा बालेनले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई नयाँ प्रमुख प्रशासकीय अधिकृत खटाउन पत्र लेखे, तर 44 दिन बितिसक्दा पनि सरकारले प्रमुख प्रशासकीय अधिकृत पठाएको छैन। यसले काठमाडौँ महानगरको काम ठप्प हुन पुगेको छ। बालेनका सचिवालयका अनुसार संघीय सरकारले जानाजान ढिलाइ गरेर काठमाडौंको विकास रोक्न खोजेको आशंका छ। सचिवालयका प्रमुख स्वकीय सचिव भूपदेव शाह भन्छन्, हाम्रो माग संघीय सरकारले सुन्न चाहेको छैन। अब कार्यालयको चाबी सिंहदरबारमै बुझाउन जान बाँकी छ। महानगरपालिकाका भौतिक पूर्वाधार सल्लाहकार सुनिल लम्सालले समेत संघीय सरकारको भूमिका विकास विरोधी भएको आरोप लगाएका छन्। उनले प्रधानमन्त्री केपी शर्मा ओलीलाई इङ्गित गर्दै सामाजिक सञ्जालमा लेखे, हाम्रो विकासप्रेमी सरकारको कारणले काठमाडौँ महानगरपालिकाले 3 महिनादेखि प्रमुख प्रशासकीय अधिकृत पाएको छैन। कर्मचारीले बिना तलब काम गरिरहेका छन्, तर संघीय सरकार कानमा तेल हालेर बसिरहेको छ। यो विवादका कारण महानगरपालिकाको आर्थिक कामकाज समेत प्रभावित भएको छ। प्रमुख प्रशासकीय अधिकृत नहुँदा सञ्चित कोषबाट चालु खर्च खातामा रकम सार्न नसक्दा महानगरका कर्मचारीहरूको तलब रोकिएको छ। प्रशासन विभाग प्रमुख ध्रुवकुमार काफ्ले भन्छन्, संघीय सरकारले पठाएको अधिकारीलाई मात्र आर्थिक अधिकार हुने कानुनी प्रावधान छ। प्रमुख प्रशासकीय अधिकृत नहुँदा तलब दिन समेत समस्या भएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका एक उच्च अधिकारीले भने मन्त्रालयले कानुनी प्रक्रिया पूरा गरेर मात्र निर्णय लिने बताए। उनले भने, कोही कर्मचारी बिदामा बसेको आधारमा रिप्लेसमेन्ट पठाउने भन्ने हुँदैन। हामी कानुनी प्रक्रिया पूरा गरेर मात्र निर्णय गर्छौँ। मन्त्रालयले भने मन्त्री परिषदमा सरुवाको प्रस्ताव लैजाने तयारी गरिरहेको बताएका छन्। अब प्रश्न उठ्छ, संघीय सरकारले किन यति ढिला गरिरहेको छ? के यो संघीय सरकार र काठमाडौँ महानगरपालिका बीचको शक्ति सङ्घर्ष हो? काठमाडौँको विकास योजनाहरू रोकिनु कसका लागि फाइदाजनक छ? मेयर बालेनले अब कस्तो कदम चाल्छन्? संघीय सरकारको ढिलाइले काठमाडौँको विकास रोकिने हो कि?